B-2 spirit bomber यो एउटा यस्तो विमान हो जसलाई अहिलेसम्म बनेका कुनै पनि मिसाइलले ध्वस्त गर्न सक्दैनन्। यो हेर्दा एउटा फुटबल मैदान जत्रो देखिए पनि तर दुश्मनको राडारमा यो एकदमै सानो आकार वा भनौँ अदृश्य जस्तै हुन्छ। चाहे जति नै उन्नत किसिमको राडार किन नहोस्, तर B-2 बम्बरलाई भेट्न निकै कठिन हुने गर्छ। करिब 2 अर्ब डलर लागतबाट तयार भएको यो विमान आजसम्म निर्माण भएको विमानमध्ये सबैभन्दा महँगो विमान हो। अन्य लडाकु विमानको तुलनामा निकै शान्त तथा इन्फ्रारेड गाइड मिसाइललाई पनि झुक्क्याउन सक्ने यो अहिलेसम्म बनेका उन्नत किसिमको विमान हो। तर यहाँ सोच्नुपर्ने विषय के छ भने एउटा 52 फिट चौडाइ भएको विमान आखिर राडारलाई कसरी धोका दिन सक्छ? यसमा त्यस्तो के प्रविधि छ जसलाई 37 वर्षदेखि अमेरिकाले लुकाएर राखेको छ? आउनुहोस् आजको यो भिडियोमा B-2 spirit बम्बरबारे जानकारी दिनेछौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। शीतयुद्धकालमा अमेरिका र सोभियत युनियन दुवै आफ्नो प्रविधिले एकअर्कालाई तल्लो स्तरसम्म देखाउन खोज्थे। अमेरिकालाई एउटा घमण्ड के थियो कि B-2 Lockheed विमान 80,000 फिटसम्म उडान गर्न सक्छ र त्यहाँसम्मको उचाइमा त्यो विमानलाई कसैले केही गर्न सक्दैन। आफ्नो विमानको उचाइसम्म सोभियत सङ्घको कुनै पनि मिसाइल नपुग्ने उसको आकलन थियो। तर भयो के भने U-2 Lockheed विमान जब सोभियत सङ्घको क्षेत्रमा प्रवेश गर्यो, सोभियत सङ्घको राडारले पक्रियो। सुरुमा त उनीहरूले धेरै युद्धक विमान पठाएका थिए, धेरै मिसाइल दागे, तर वास्तवमै यो उचाइमा त्यो विमानलाई खसाल्न असम्भव जस्तै थियो। सोभियत सङ्घलाई त्यो विमान जसरी पनि खसाल्नु नै थियो र उसले आफ्नो S-75 रिभिना मिसाइललाई विमानमा लक गरेर फायर गरिदियो। त्यो मिसाइलको बारेमा अमेरिकालाई पनि थाहा थियो, तर उनीहरूलाई लागेको थियो कि S-75 missile पनि त्यो उचाइसम्म पुग्न सक्दैन। तर त्यसपछि जे भयो त्यो अमेरिकाले कहिले कल्पनासम्म गरेको थिएन। S-75 मिसाइलले 80,000 फिटसम्म उडान भरिरहेको U-2 लकहिडलाई खसालिदियो। सुरुमा अमेरिकाले खसालिएको विमानलाई नासाको मौसमबारे जानकारी दिने विमान रहेको बताएको थियो, तर सोभियत सङ्घले जब खसालिएको विमानका चालक र विमानको फोटो सार्वजनिक गर्यो तब अमेरिकाको विश्वभरि नै बेइज्जत हुन थाल्यो। यो घटनापछि सोभियत सङ्घले आफ्नो मिसाइल रक्षा प्रणाली विकास र अमेरिकालाई यस्तो विमान विकास गर्न प्रेरित गर्यो जुन विमानलाई कुनै पनि राडारले नदेखोस्। त्यतिबेला अमेरिकासँग B-52 bomber थियो, तर त्यो घटनाले के सिकायो भन्दा B-52 बम्बरको आडमा सोभियत सङ्घसँग लड्न सकिँदैन। आफ्नो कमी कमजोरीलाई सुधार गर्दै अन्ततः 1989मा अमेरिकाले निर्माण गर्यो B-2 spirit bomber. यो विमानको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो राडारसँग बस्ने। यसको हरेक भाग यसरी निर्माण गरिएको छ कि जब राडारले सिग्नल पठाउँछ त्यो पुनः फर्किएर राडारसम्म पुग्न सक्दैन, यानि कि ती सिग्नलहरूको दिशा परिवर्तन हुन पुग्छ। त्यही भएर यसको डिजाइनमा पखेटा मात्र छ। अन्य विमानमा भएको टेलफिन पुच्छरले गर्दा राडारले सजिलै पक्रन सक्छ, तर B-2 बम्बरलाई यसरी डिजाइन गरिएको छ कि कुनै पनि क्षेत्रबाट राडारको सिग्नल आए पनि त्यो विमानसँग ठोकिएर पुनः राडारसम्म पुग्दैन। त्यसै कारणले यसमा टेलफिन पुच्छर राखिएको छैन। यो विमानको स्टेल्थ यति उन्नत किसिमको छ कि राडारमा यो एउटा झिङ्गाको आकारमा देखिन्छ। B-2 बम्बरको बलियो पक्ष स्टेल्थ हुनु मात्र होइन, यसलाई कुनै पनि वायु रक्षा प्रणालीले भेट्न सक्दैन। यो विमान 15,000 देखि 50,000 फिटसम्मको उचाइमा उड्न सक्छ। एकपटक उडान भरेपछि यसले 11,000 किलोमिटरसम्म उडान गर्न सक्छ। यो विमानमा हाइटेक ECM प्रविधि प्रयोग गरिएको छ। यसले राडारलाई आफ्नो गलत स्थानको सिग्नल दिएर झुक्क्याउन पनि सक्छ। B-2 बम्बरलाई एकैपटक नबनाएर विभिन्न भागमा निर्माण गरेर जोडिएको छ। यसले 18,000 किलोसम्म हतियारहरू उठाउन सक्छ भने यसमा विश्वकै सबैभन्दा उन्नत किसिमको कम्प्युटर जडान गरिएको छ, जसका कारण पाइलटको निर्देशनले मात्र पनि यसले उडान भर्न सक्छ। आजसम्म मात्र 21वटा B-2 विमान निर्माण गरिएको छ। एउटा विमान निर्माण गर्दा 2 अर्ब डलरभन्दा बढी रकम लाग्ने गर्छ। यो विमानले एक घन्टामा 1.5 लाख डलर बराबरको इन्धन खपत गर्ने गर्छ। दर्शकबिन, आशा छ आजको यो भिडियोले अमेरिकामा निर्माण भएको अहिलेसम्मकै उन्नत किसिमको विमानबारे जानकारी पाउनु भएको होला। साथै यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को भिडियोमा भेटौँला। नमस्कार।